फेरि पनि यहाँलाई नयाँ दृश्यको अवलोकन गराउँ दर्शकवृन्द। अब हेर्नुहोस्, यतापट्टिको दृश्य म यहाँलाई देखाइरहेको छु। यो पनि धेरै राम्रो, यति सुन्दर बनेको छ दर्शकवृन्द, यति चर्चित बनेको छ, हेर्न सक्नुहुन्छ। यो महाराजा रिसोर्ट हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सेम टु सेम जापान कोरियाको भाइब्स जस्तो यो देखिरहेको छ। यतिको हुनु पनि, यतिको डेभलपमेन्ट हुनु, यतिको राम्रो हुनु पनि धेरै राम्रो हो। फुटपाथदेखि लिएर दुईटा बाटो लिएर बाटो घाटो सरसफाइदेखि लिएर तपाईँको हरेक कुरामा राम्रो ध्यान दिइएको छ। अब कति आनन्दको छ, कति मजाको छ दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् दर्शकवृन्द, नमस्कार। फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु the media एक्सप्लोरमा। र यसै गरी म आज उपस्थित छु देवीनगर साइड, बुटवलको देवीनगर साइडको दृश्य म देखाउँ यहाँहरूलाई। के कस्तो भएको छ, कतिको विकास भएको छ दर्शकवृन्द, यो कुरामा म यहाँहरूलाई देखाउन चाहन्छु। म अलिकति यता भित्र साइडको दृश्य यहाँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यतापट्टि निकै आकर्षक बाटो बनिएको छ, हेर्न सक्नुहुन्छ। यतापट्टिको डेभलपमेन्ट के कस्तो रहेको छ, कतिको आकर्षक बनेको छ, कस्तो राम्रो देखिएको छ, यो दृश्य यहाँहरूलाई म यसै भिडियो मार्फत देखाउन चाहन्छु। अब हामी यता भित्रभित्रको दृश्यहरू हेरौँ। हामी हाइवेहरू धेरै हेरिसक्यौँ, भित्र कतिको डेभलपमेन्ट भएको छ, कतिको राम्रो बनेको छ, कतिको आकर्षक बनेको छ, त्यो कुरामा म यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो कुराहरू म यहाँहरूलाई देखाउन चाहन्छु। अब जुन हेरिराख्नु भएको छ यो देवीनगर बुटवलको दृश्य म यहाँहरूलाई देखाइरहेको छु, देवीनगर साइडको। ल हेर्नुहोस्, अब घरहरू आकर्षक बनेको छ, बाटोघाटो पनि राम्रो बनेको छ। कतै पनि त्यस्तो अहिलेसम्म हामी यता प्रवेश गरेदेखि नराम्रो कतै देखिएको छैन। अब यतापट्टिको दृश्य म यहाँलाई देखाउँदै हरेक ठाउँको हरेक भित्री भित्री गल्लीको भिडियोहरू म यहाँलाई देखाउँ भनेर यो भिडियो बनाउँदैछु। अलिकति भित्री बाटोमा पनि यस्तो अवस्था छ। ल दर्शकवृन्द, अब म यहाँहरूलाई यतापट्टिको दृश्य देखाउँ। यतापट्टिको जुन दृश्य देखिराख्नु भएको छ, यो निकै आकर्षक र निकै सुन्दर देखियो। ल हेर्नुहोस्, अब दुईतिरै तपाईँको फुटपाथको निर्माण भएको छ र यसै गरी बाटो दुइटै दुई लेनको ठिक्कको चिटिक्कको आकर्षक बाटो देखिएको छ दर्शकवृन्द। यतापट्टि फुटपाथको निर्माण छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो राम्रो बनेको छ। म यहाँहरूलाई यस्तो यो दृश्य कसैले देखाएको छैन होला, म यहाँलाई देखाउँदै हिँडिरहेको छु। यतापट्टि हेर्नुहोस् दर्शकवृन्द, यतापट्टि पनि राम्रो बनेको छ। यो एरिया नै डेभलपमेन्ट भएको छ। निकै राम्रो देखियो, निकै सुन्दर देखिएको छ। सरसफाइ भने यहाँहरूलाई म जानकारी गराउन चाहँ, सरसफाइ निकै राम्रो छ। सरसफाइमा धेरै राम्रो ध्यान दिइएको छ। फोहोरो तपाईँले कतै देख्न सक्नुहुन्न। ल हेर्नुहोस्, यो दियालो फुडल्यान्ड भनेर रहेको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। निकै आकर्षक, निकै चर्चित दृश्य देखिरहेको छ। ल हेर्नुहोस्, यहाँलाई मैले नयाँ नयाँ कुरा, नयाँ नयाँ केही दृश्य देखाउने प्रयास गरिरहेको हुन्छु हाम्रो यस युट्युब च्यानल मार्फत। ल हेर्नुहोस्, यतापट्टिको दृश्य यहाँहरूलाई आजसम्म कतै युट्युबमा देख्नु भएको छैन होला। मैले यहाँहरूलाई यो अवलोकन गराइरहेको छु। सरसफाइमा राम्रो ध्यान दिइएको छ दर्शकवृन्द। बाटोघाटो राम्रो छ, फुटपाथ राम्रो छ, घरहरूको डिजाइनहरू पनि राम्रो छ, राम्रो बनेको छ, हरेक कुराको व्यवस्थापन राम्रो गरिएको छ, हेर्न सक्नुहुन्छ। अब म हेरेर यहाँहरूलाई जानकारी गराइरहेको छु। हजुरहरूलाई कस्तो लागिरहेको छ होला, कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला। मैले भनेको कुरा केही गलत छ भने क्षमा पनि चाहन्छु यहाँहरूबाट। हेरेको यहाँ जे जस्तो छ त्यही कुरा म यहाँलाई देखाइरहेको छु। डेभलपमेन्ट राम्रै भएको छ, हरेक कुरा राम्रै छ, त्यस्तो केही नराम्रो छैन, केही नराम्रो पक्ष पनि छैन। सरसफाइ पनि राम्रो छ, बाटोघाटो राम्रो बनेको छ, फुटपाथ राम्रो बनेको छ। यो चाहिँ धेरै राम्रो हो। यतिको हुनु पनि राम्रो, यो भत्केको भन्दा पनि यति राम्रो हुन्छ। यो यति यो देखिनु भएको छ नि यो दृश्य। ल हेर्नुहोस् दर्शकवृन्द, निकै आकर्षक देखियो। फेरि पनि यहाँलाई नयाँ दृश्यको अवलोकन गराउँ दर्शकवृन्द। अब हेर्नुहोस् यतापट्टिको दृश्यमा यहाँलाई देखाइरहेको छु। यो पनि धेरै राम्रो, यति सुन्दर बनेको छ दर्शकवृन्द, यति चर्चित बनेको छ, हेर्न सक्नुहुन्छ। यो महाराजा रिसोर्ट सायद रहेको छ, हेर्न सक्नुहुन्छ, त्यही लेखिएको छ त्यहाँ। अब हामी यसो सिधै पुगौँ, सिधा गएपछि कतिको फरक देखिन्छ, कतिको आकर्षक देखिएको छ, कतिको राम्रो देखिएको छ, के कतिको डेभलपमेन्ट भइरहेको छ, भएको छ, त्यो सम्पूर्ण कुरा यसै भिडियो मार्फत यहाँलाई जानकारी म गराइरहेको छु। ल हेर्नुहोस्, यति सुन्दर देखियो नि दर्शकवृन्द, यति राम्रो। हेर्नुहोस्, सरसफाइ भनेपछि त धेरै राम्रो भएको छ। हेर्नुहोस्, यो सेम टु सेम तपाईँको जापान कोरियातिर हुन्छ, युरोपतिर हुन्छ, त्यस्तै भाइब्स आइरहेको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सेम टु सेम जापान कोरियाको भाइब्स जस्तो यो देखिरहेको छ। यतिको हुनु पनि, यतिको डेभलपमेन्ट हुनु, यतिको राम्रो हुनु पनि धेरै राम्रो हो। फुटपाथदेखि लिएर दुईवटा बाटो लिएर, बाटो घाटो सरसफाइदेखि लिएर तपाईँको हरेक कुरामा राम्रो ध्यान दिइएको छ। अब हामी जता छिरे त्यतै राम्रो देखिन्छ, जता छिरे त्यतै राम्रो देखिन्छ दर्शकवृन्द। हरेक ठाउँमा विकास भएको छ, हरेक गल्लीहरूमा विकास भएको छ। म सिटीको भित्री एरिया यहाँहरूलाई अवलोकन गराइरहेको छु दर्शकवृन्द, हेर्नुहोस्। अब उतापट्टि सानो कुलो रहेको छ, यसरी यति मजाको गराइएको छ नि दर्शकवृन्द। हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, यति सफा छ, यति आनन्दको छ, कुरै नगरौँ। ल हेर्नुहोस्, यस्तो राम्रो दृश्य यहाँहरूलाई कसैले देखाएको छैन होला, जुन कि म यहाँहरूलाई देखाइरहेको छु, अवलोकन गराइरहेको छु। हरेक गल्लीभित्र हामी छिर्ने नै छौँ, उतातिरको दृश्य देखाउने नै छौँ, डेभलपमेन्ट देखाउने नै छौँ। हामीसँगै रहनुहोला भिडियोमा अन्तिमसम्म। र पक्कै पनि यो भिडियो यहाँहरूलाई राम्रै लागिरहेको छ होला। ल हामी यतापट्टि छिरौँ, यतापट्टिको दृश्य पनि एकचोटि यहाँहरूलाई अवलोकन गराउँ दर्शकवृन्द। यतापट्टिको दृश्य म अवलोकन गराउने प्रयास गरिरहेको छु। ल दर्शकवृन्द, यतापट्टिको दृश्य म यहाँहरूलाई देखाउने प्रयास गरिरहेको छु, हेर्न सक्नुहुन्छ। यतापट्टि पनि बाटोघाटो राम्रो बनेको छ, हरेक कुरा राम्रो भएको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँहरूलाई आज म एकदम नयाँ राम्रो खालको भिडियो देखाइरहेको छु, राम्रो दृश्य पनि देखाइरहेको छु। बुटवलको डेभलपमेन्ट यहाँहरूलाई म देखाइरहेको छु, कतिको डेभलपमेन्ट भएको छ, कतिको राम्रो भएको छ, कतिको विकास भएको छ, त्यो सम्पूर्ण कुरा म यहाँहरूलाई देखाइरहेको छु। हामी जुन ठाउँमा छिरिरहेका छौँ, जता छिरिरहेका छौँ त्यतै राम्रो देखिएको छ।
यो भुटानै ठ्याक्कै पहाडका नै बडा बडा।
ल हेर्नुहोस् दर्शक, यता अझै आकर्षक निकै राम्रो सुन्दर दृश्य देखिएको छ। ल हेर्नुहोस्, यतापट्टिको दृश्य देखाउँ म यहाँहरूलाई, निकै आनन्दको दृश्य छ। ल हेर्नुहोस्, सरसफाइ भने हाई लेभलमा छ, फोहोरो कतै देखिँदैन। ल दर्शकवृन्द, अब यसै गरी हामी फेरि पनि अर्को भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुम्ला। र यसै गरी हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया आफ्नो कमेन्टमा गर्नुहोला। र यहाँहरूबाट पनि केही राय बुझौँ, सुझाव बुझौँ, केही कतै गल्ती भनेको छु कि म जे देखिएछ त्यही म यहाँलाई देखाउने प्रयास गरिरहेको छु। ल यसै गरी म अर्को भिडियोमा उपस्थित हुम्ला। अहिलेलाई म यति नै यहाँहरूलाई देखाएँ। अब यसै गरी फेरि नयाँ ठाउँको भिडियो लिएर आउनेछु। अर्को ठाउँमा के कस्तो बनेको छ, बनिसकेको छ कि बन्दैछ, त्यो पनि यहाँहरूलाई जानकारी म गराउने नै छु यसै भिडियो मार्फत। ल आजलाई यति नै।
र यो भिडियो क्लोज हुँदैछ। यता योगीकुटी चोक भन्दा अलि यता भित्रपट्टिको दृश्य, यता भित्रतिरबाट म यो भिडियोलाई क्लोज गर्दैछु। ल हस्, धन्यवाद। ल दर्शकवृन्द, हेर्दै गर्नुहोस् यो भिडियो निकै राम्रो देखियो, सुन्दर देखिएको छ। अब हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला, म रिप्लाई पनि गर्नेछु। अब यो हेर्दा यति राम्रो देखिएको छ, कतै केही समस्या यहाँहरूलाई लागिरहेछ भने, कतै केही अप्ठ्यारो महसुस भइरहेको छ भने बताउनुहोला। अब हेर्नुहोस्, मैले भनेको सम्पूर्ण कुरा राम्रो छ। यो अब बाटोघाटो, फुटपाथ, सरसफाइ हुनु धेरै राम्रो हो। ल हेर्नुहोस्, फेरि पनि म यतापट्टिको दृश्य यहाँलाई देखाउँ। कति आनन्दको छ, कति मजाको छ दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, बाटो पनि एकदम राम्रो बनेको छ र यसै गरी फुटपाथको निर्माण गरिएको छ। ल हेर्नुहोस्, यस्तो राम्रो देखिएको छ। अब एकचोटि म यतापट्टिको दृश्य यहाँहरूलाई देखाउँ। यता साइडको दृश्य कस्तो देखिन्छ, यतातिर कस्तो जुन हेर्नु, यो हेर्नुहोस् दर्शकवृन्द, यो निकै आकर्षक, निकै राम्रो, निकै सुन्दर देखिएको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, निकै चर्चित पनि देखिएको छ दर्शकवृन्द। ल हेरिरहनु भएको छ होला। हरेक भित्री भित्रीबाट म छिरेर यहाँलाई देखाउँछु डेभलपमेन्ट कतिको भएको छ, किन भएको छ, कस्तो भएको छ। ल हेर्नुहोस्, अब यहाँसम्म म देखाएँ। अब फेरि अर्को गल्ली छिरौँ, अर्को गल्लीमा कस्तो रहेको छ त्यहाँ पनि देखाउँ यहाँहरूलाई। फेरि पनि यहाँलाई नयाँ दृश्यको अवलोकन गराउँ दर्शकवृन्द। अब हेर्नुहोस्, यतापट्टिको दृश्य म यहाँलाई देखाइरहेको छु। यो पनि धेरै राम्रो, यति सुन्दर बनेको छ दर्शकवृन्द, यति चर्चित बनेको छ, हेर्न सक्नुहुन्छ। यो महाराजा रिसोर्ट सायद रहेको छ, हेर्न सक्नुहुन्छ, त्यही लेखिएको छ त्यहाँ। अब हामी यसो सिधै पुगौँ, सिधा गएपछि कतिको फरक देखिन्छ, कतिको आकर्षक देखिएको छ, कतिको राम्रो देखिएको छ, के कतिको डेभलपमेन्ट भइरहेको छ, भएको छ, त्यो सम्पूर्ण कुरा यसै भिडियो मार्फत यहाँलाई जानकारी म गराइरहेको छु। ल हेर्नुहोस्, यति सुन्दर देखियो नि दर्शकवृन्द, यति राम्रो। हेर्नुहोस्, सरसफाइ भनेपछि त धेरै राम्रो भएको छ। हेर्नुहोस्, यो सेम टु सेम तपाईँको जापान कोरियातिर हुन्छ, युरोपतिर हुन्छ, त्यस्तै भाइब्स आइरहेको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सेम टु सेम जापान कोरियाको भाइब्स जस्तो यो देखिरहेको छ। यतिको हुनु पनि, यतिको डेभलपमेन्ट हुनु, यतिको राम्रो हुनु पनि धेरै राम्रो हो। फुटपाथदेखि लिएर दुईवटा बाटो लिएर, बाटो घाटो सरसफाइदेखि लिएर तपाईँको हरेक कुरामा राम्रो ध्यान दिइएको छ। अब हामी जता छिरे त्यतै राम्रो देखिन्छ, जता छिरे त्यतै राम्रो देखिन्छ दर्शकवृन्द। हरेक ठाउँमा विकास भएको छ, हरेक गल्लीहरूमा विकास भएको छ। म सिटीको भित्री एरिया यहाँहरूलाई अवलोकन गराइरहेको छु दर्शकवृन्द, हेर्नुहोस्। अब उतापट्टि सानो कुलो रहेको छ, यसरी यति मजाको गराइएको छ नि दर्शकवृन्द। हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, यति सफा छ, यति आनन्दको छ, कुरै नगरौँ। ल हेर्नुहोस्, यस्तो राम्रो दृश्य यहाँहरूलाई कसैले देखाएको छैन होला, जुन कि म यहाँहरूलाई देखाइरहेको छु, अवलोकन गराइरहेको छु। हरेक गल्लीभित्र हामी छिर्ने नै छौँ, उतातिरको दृश्य देखाउने नै छौँ, डेभलपमेन्ट देखाउने नै छौँ। हामीसँगै रहनुहोला भिडियोमा अन्तिमसम्म। र पक्कै पनि यो भिडियो यहाँहरूलाई राम्रै लागिरहेको छ होला। ल हामी यतापट्टि छिरौँ, यतापट्टिको दृश्य पनि एकचोटि यहाँहरूलाई अवलोकन गराउँ दर्शकवृन्द। यतापट्टिको दृश्य म अवलोकन गराउने प्रयास गरिरहेको छु। ल दर्शकवृन्द, यतापट्टिको दृश्य म यहाँहरूलाई देखाउने प्रयास गरिरहेको छु, हेर्न सक्नुहुन्छ। यतापट्टि पनि बाटोघाटो राम्रो बनेको छ।
हरेक कुरा राम्रो भएको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँहरूलाई आज म एकदम नयाँ राम्रो खालको भिडियो देखाइरहेको छु, राम्रो दृश्य पनि देखाइरहेको छु। बुटवलको डेभलपमेन्ट यहाँहरूलाई म देखाइरहेको छु, कतिको डेभलपमेन्ट भएको छ, कतिको राम्रो भएको छ, कतिको विकास भएको छ, त्यो सम्पूर्ण कुरा म यहाँहरूलाई देखाइरहेको छु।
बाटो सुरु भयो।
हामी जुन ठाउँमा छिरिरहेका छौँ, जता छिरिरहेका छौँ त्यतै राम्रो देखिएको छ।
यो भुटानै ठ्याक्कै पहाडका नै बडा बडा।
ल हेर्नुहोस् दर्शक, यता अझै आकर्षक निकै राम्रो सुन्दर दृश्य देखिएको छ। ल हेर्नुहोस्, यतापट्टिको दृश्य देखाउँ म यहाँहरूलाई, निकै आनन्दको दृश्य छ। ल हेर्नुहोस्, सरसफाइ भने हाई लेभलमा छ, फोहोरो कतै देखिँदैन। ल दर्शकवृन्द, अब यसै गरी हामी फेरि पनि अर्को भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुम्ला र यसै गरी हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया आफ्नो कमेन्टमा गर्नुहोला र यहाँहरूबाट पनि केही राय बुझौँ, सुझाव बुझौँ, केही कतै गल्ती भनेको छु कि म जे देखिएछ त्यही म यहाँलाई देखाउने प्रयास गरिरहेको छु। ल यसै गरी म अर्को भिडियोमा उपस्थित हुम्ला। अहिलेलाई म यति नै यहाँहरूलाई देखाएँ। अब यसै गरी फेरि नयाँ ठाउँको भिडियो लिएर आउनेछु। अर्को ठाउँमा के कस्तो बनेको छ, बनिसकेको छ कि बन्दैछ, त्यो पनि यहाँहरूलाई जानकारी म गराउने नै छु यसै भिडियो मार्फत। ल आजलाई यति नै र यो भिडियो क्लोज हुँदैछ। यता योगीकुटी चोक भन्दा अलि यता भित्रपट्टिको दृश्य, यता भित्रतिरबाट म यो भिडियोलाई क्लोज गर्दैछु। ल हस्, धन्यवाद।